पृष्ठे भ्रम्यद मन्द मन्दरगिरि ग्रावाग्रकण्डुयनान् निद्रालोकमठाकृतरो भगवतौ श्वासानिलापान्तु यत संस्कार कला निवर्तन वसद भेलानि भेनां वसं यातायातमतान्द्रितं जलनिधि नाद्यापि विश्राम्यति। ढाडमा बिस्तारै पृष्ठे भ्राम्यत मन्द मन्दरगिरी, बिस्तारै बिस्तारै मन्दराचल पर्वत चाहिँ घुम्न थाल्नुभयो। त्यसले गर्दा भगवान नारायणलाई निद्रा लाग्यो। निद्राको क्रममा भगवानले श्वास प्रश्वास त भई गर्नुभयो। श्वास प्रश्वास त जीवित प्राणीको हुने नै भयो। भगवानले श्वास प्रश्वास गर्दाखेरि सास तान्दाखेरि समुद्रका जल जति सबै भगवानतिर खिचिए। जब भगवानले श्वास फ्याल्नुभयो ती सम्पूर्ण समुद्रका पानीहरू फेरि चाहिँ भुत्तिएर पुगे, जहाँ समुद्रभन्दा बाहिर समुद्रको तीरमा रहेका जति भाग छन् ती सबैलाई डुबाउने गरी भुत्तिए। फेरि भगवानले श्वास तान्नुभयो। तान्ने र फ्याँक्ने, तान्ने र फ्याँक्ने क्रियामा समुद्रका जल कहिले सर शान्त भएर सोरिएर जान्छन्, कहिले ठुलो छाल बनेर पहाड नै चाहिँ ढाकुला जस्तो गरेर आउँछ। यो क्रिया त्यसै दिनदेखि प्रारम्भ भयो जुन दिन भगवान नारायणले कछुवाको अवतार धारणा गर्नुभएको थियो। अब अहिले पनि रोकिएको छैन, अहिले पनि त्यो क्रिया भइ नै रहेको छ। अब फेरि अर्को चाहिँ छाल उठ्ने त्यो ज्वार भाटा चन्द्रमाको कारणबाट हुने त्यो बेग्लै कुरा हो। समुद्रको छालको कुरा गर्दैछौँ हामी। समुद्रको छाल चाहिँ भगवान नारायणको कछुवाको स्वरूप जतिखेर लिबक्सेको थियो त्यतिखेरदेखि चाहिँ चलेको हो भन्ने किसिमको प्रसङ्ग वर्णन गर्नुभयो। त्यसपछि देवता र दानव दैत्यहरू मिलेर समुद्र मन्थन गर्न लागे। समुद्र मन्थनका क्रियाहरू तीव्र गतिमा बढी नै रहेको थियो। यस्तो बखतमा सर्वप्रथम त्यहाँबाट हलाहल नाम गरेको विष प्रकट भयो। हलाहल नाम गरेको विष प्रकट हुने बित्तिकै सम्पूर्ण तीन लोक 14 भुवन नै समाप्त गर्ने त्यस्तो किसिमको विष प्रकट भयो। सबै नष्ट भ्रष्ट भए। साह्रै व्याकुल भएको अवस्थामा अब कहाँ जाने त, कसको शरणमा जाने त भन्दा भगवान शंकर भन्दा दोस्रो यो संसारमा कोही पनि रक्षक होइबक्सिन्न। त्यसकारण परब्रह्म परमेश्वर भगवानको शरणमा जाउँ भनेर सम्पूर्ण देवताहरू दैत्यहरू भगवान शिवको उपासना गर्न लाग्दा भए।
शङ्कर भोला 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 जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला। बाम काखमा देवी गौरी, बाम काखमा देवी गौरी, कण्ठीमा मृगपति छाला, जय शिव शङ्कर भोला। भित्रै जानु, भित्रै जानु। चन्द्र मुकुटमा झलमल गर्ने, चन्द्र मुकुटमा झलमल गर्ने, शिरमा निर्मल गङ्गा, जय शिव शङ्कर भोला।
मेयर साहब, म ल्याइदिन्छु।
डमरू बजेको, करमा डिमी डिमी डमरू बजेको, काखमा मनोहर गङ्गा, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव।
यसरी सम्पूर्ण देवताहरूले प्रार्थना गरेपछि भगवान शंकरले हेर्दा हेर्दै सबैको सामु हलाहल नाम गरेको विषलाई आफ्नो अञ्जलीमा लिएर पान गरिदिइबक्स्यो। यसरी हलाहल नाम गरेको विषलाई पान गर्ने बित्तिकै माता सतीले देख्नुहुन्छ कि आफ्नो स्वामी भगवान शंकर, माता पार्वतीले भगवान शंकरको गला पक्रिनुहुन्छ। प्रभु, त्यति भन्ने बित्तिकै भगवान शंकरले बुझिहाल्नुभयो र ती सम्पूर्ण विषलाई कण्ठमा धारण गर्नुभयो। त्यसै दिनदेखि नै भगवान परब्रह्म परमेश्वर भगवान शंकर नीलकण्ठको रूपमा प्रख्यात भइबक्स्यो। बोले नीलकण्ठ भगवानको, साम्ब सदाशिव भगवानको। यसरी भगवान नारायणले कछुवाको अवतार धारण गरिबक्स्यो भने भगवान शंकरले हलाहल नाम गरेको विष पान गरेर समुद्र मन्थनलाई तीव्र गतिमा बढाउनको निमित्त सहायता गरिबक्स्यो। अब समुद्र मन्थन तीव्र गतिमा बढी नै रहेको छ। त्यहाँबाट विभिन्न प्रकारका सर्वप्रथम कामधेनु नाम गरेको हविर्धानी जसलाई भनिन्छ, कामधेनु प्रकट हुनुभयो। कामधेनु गाईलाई ऋषिहरूले यज्ञको निमित्त उत्तम मानेर ग्रहण गर्नुभयो। त्यसपछि उच्चैश्रवा नाम गरेको घोडा निक्लिनुभयो। त्यसपछि बलिराजाले ग्रहण गर्नुभयो। त्यसै गरी समुद्र मन्थनका क्रम तीव्र गतिमा बढी नै रहेको छ। तीव्र गतिमा बढिरहेको बखतमा विभिन्न प्रकारको मणिहरू उत्पत्ति भए, जसलाई कौस्तुभ नाम गरेको मणि भनिन्छ। कौस्तुभ नाम गरेको मणि प्रकट भयो। त्यो कौस्तुभ नाम गरेको मणिलाई भगवान नारायणले आफ्नो वक्षस्थलमा धारण गरिबक्स्यो। समुद्र मन्थनका क्रम तीव्र गतिमा बढ्दैछन्। यसै बीचमा ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ति दिशक्रान्त विद्युत सौदामनी यथा। हेर्दा हेर्दै रात्रिको समयमा आकाशमा बिजुली चम्किँदाखेरि जस्तो तेज प्रकाश फैलिन्छन्, त्यस्तै किसिमबाट सम्पूर्ण देवता र दानवको माझमा यस्तो प्रकाशको पुञ्ज प्रकट भयो। त्यो प्रकाशको पुञ्ज के रहेछ भनेर हेर्दा हेर्दै साक्षात् परब्रह्म परमेश्वरी भगवती रमा अथवा माता लक्ष्मीको प्रकट भयो। बोले लक्ष्मी माताको। यसरी माता लक्ष्मीको प्रकट कहाँबाट भयो भन्दा समुद्रबाट। त्यसकारण माता लक्ष्मीको नाम क्षीरसागर कन्यका भनिन्छ। क्षीरसागरको कन्याको रूपमा माता लक्ष्मीलाई लिइन्छ। यसरी माता लक्ष्मीको प्रकट भएपछि माता लक्ष्मीले हातमा स्वयंवरको वरमाला लिएर पतिको रूपमा आफ्नो मालिक कसलाई बनाऊ भनेर रोज्दै देवता दैत्य दानवहरू जो बसेका थिए तिनलाई स्वामीको रूपमा वरण गर्ने इच्छा प्रकट गर्दै भगवान नारायणको सामु पुग्नुभयो। सम्पूर्ण देवताहरूमा लालायतता रहेको थियो, लोभ रहेको थियो। यी सुन्दरीले मलाई पति बनाए हुन्थ्यो, मलाई पति बनाए हुन्थ्यो भन्ने सबै भए। भगवान नारायण परब्रह्म परमेश्वर उहाँको मनमा कुनै त्यस्तो स्वार्थ थिएन। उहाँ निस्वार्थ भावनाबाट समुद्र मन्थनको प्रक्रियामा सहयोगी मात्र बन्नुभएको थियो। त्यसकारण यो संसारमा यदि मैले पति बनाउन योग्य कोही छन् भने भगवान अजित अथवा भगवान नारायण नै हुनुहुन्छ भनेर माता लक्ष्मीले वरमाला लगेर भगवान नारायणलाई पहिराइदिनु भयो। त्यसै दिनबाट भगवान नारायणसँग लक्ष्मीको नाम जोडिन पुग्यो। बोले लक्ष्मीनारायण भगवानको। यसरी माता लक्ष्मीको उत्पत्ति र भगवान नारायणसँग विवाह भएको प्रसङ्गलाई वर्णन गर्दै अगाडि बढ्दै हुनुहुन्छ। र यसरी वारुणी नाम गरेकी कन्या उत्पत्ति भइन्, जो वरुण देवका कन्या हो, जसको वासनाले सम्पूर्ण लोकलाई नै मोहित पार्दथ्यो, लट्ठ्याउने किसिमको शक्ति थियो वारुणी नाम गरेकी कन्यामा। ती वारुणी कन्यालाई असुरहरूले लिन चाहे र ती दैत्यहरूले ग्रहण गर्दा भए। यसै गरी समुद्र मन्थनका क्रम तीव्र गतिमा बढी नै गइरहेको छ। यसै बीचमा सबै भगवतः साक्षात् विष्णुरंशांश सम्भवः धन्वन्तरिति ख्यात आयुर्वेद दृजिज्ञभाक। समुद्र मन्थनका क्रममा अमृतले भरिएको घडा लिएर धन्वन्तरी भगवान प्रकट भइबक्स्यो। बोले धन्वन्तरी भगवानको। यसरी धन्वन्तरी भगवानको हातमा अमृतको कलश देखेपछि दैत्य र देवता झम्टिन पुगे। त्यस बीचमा दैत्यले अमृतको कलश बोकेर भागिहाले। देवताहरू हेरेको हेरे भए, किनकि त्यत्रो सङ्घर्ष गरेर, त्यत्रो मेहनत गरेर, समुद्र मन्थन गरेर बल्ल बल्ल प्राप्त गरेको अमृत अब हातमा आउने बेला भएपछि, आफ्नो भागमा आउने बेला भएपछि दैत्यले हरण गरेर लगेपछि किम कर्तव्य विमूढ भन्छ, के गर्नु न के गर्नु भएर बिचरा बसिरहे देवता। अनि भगवानले विचार गर्नुभयो, यत्रो दुःख गरेका देवताहरू हेरेको हेरै हुने, दैत्यले चाहिँ लिएर भाग्ने। बलिराजाले नेतृत्व गर्नुभएको थियो त्यो दैत्यको फौजको। बलिराजा त भगवानका भक्त हुनुहुन्थ्यो, भगवानको आदेश बिना उहाँ के पनि गर्नुहुन्न थियो। तर त्यहाँ पनि त उहाँको सेनामा पनि बलिराजाको आदेश नमान्ने त्यस्ता कुनै असुरहरू थिए जसले लिएर भाग्ने। बिचरा हेरेको हेरे हुनुभयो। अब भगवानले ती दैत्यबाट कसरी ल्याउने त अमृतको घडा भन्ने विचार गरेर एतस्मिन् अन्तरे विष्णु सर्वोपाय विधीश्वर योषिद्रूपमनिर्देश्यम ददार परमाद्भुतम। हेर्दा हेर्दै दिव्य स्वरूप धारणा गर्नुभयो, जुन स्वरूपलाई मोहिनी स्वरूप भनिन्छ। बोलिए मोहिनी अवतार भगवानको। अहिले बेला छैन। यसरी भगवान मोहिनी परब्रह्म परमेश्वर भगवान मोहिनीको स्वरूप देखेर सबै दैत्य र देवताहरू लट्ठिन पुगे। भगवान मोहिनीले ती देवताहरूको र दैत्यहरूको मन मस्तिष्कलाई आफूतिर खिचेर तिनीहरूबाट अमृतको घडा हातमा लिनुभयो र अब बाँड्ने प्रयत्न गर्नुभयो। बाँड्नुभन्दा पहिला चाहिँ भन्नुहुन्छ भगवान, हे कश्यप ऋषिका पुत्र, तिमी दुवै देवता पनि र दैत्य पनि कश्यप ऋषिका छोरा हौ। दाजुभाइमा कलह गर्नु हुँदैन। अब भाइ फुटे गवार लुटे भन्ने जुन उखान छ, त्यस्तै दाजुभाइको कलह भएको ठाउँमा त्यसको फाइदा लिने अर्कै हुन्छ। तिमीहरू अमृतको विषयमा युद्ध गरिरहेका छौ, त्यो अमृत पोखिएर जमिनमा गयो भने बर्बाद, यत्रो मेहनत सबै खेर जान्छ। त्यसबीचमा अर्कैले अमृत लगेर खाइदियो भने पनि बर्बाद हुन्छ। म बाँडिदिन्छु, ल ल आनन्दसँग बस भनेपछि यदि मेरो विश्वास गर्छौ भने म बाँडिदिन्छु, किन नगर्नु तिम्रो विश्वास भने, किनकि भगवानको मायामा मोहित भएका थिए ती असुर देवता। र सबैले मोहिनी भगवानको विश्वास गरे। अब यतापट्टि भगवानले अमृत बाँड्नुभन्दा पहिले सोध्नुहुन्छ, हे देवता हो, हे असुर हो, तिमीहरू अमृतको रस पिउन चाहन्छौ कि छोक्रा पिउन खान चाहन्छौ? दुईटामा एउटा कुरा बताऊ। यदि अमृतको रस पान गर्न चाहन्छौ भने पहिले बस, अमृतको रस पिलाउँछु, छोक्रा खान चाहनेले पछि पाउनेछौ भन्दा असुरहरूले हामी त छोक्रै खाने भने, त्यसो भए देवताहरूलाई दिउँ त, दिनुहोस्। अब देवताहरूलाई अमृतपान गराउँदै गए। भगवान मोहिनीले अमृतपान गराउँदै हुनुहुन्छ। यता सम्पूर्ण देवताहरूले अमृतपान गरि नै सकेका थिए। अन्त्यमा चन्द्रमा र सूर्यको बीचमा दैत्य पक्षको एउटा दैत्य थियो जसको नाम स्वरभानु। स्वरभानु नाम गरेको एउटा दैत्य थियो। त्यो स्वरभानु नाम गरेको दैत्यले मनमा यस्तो विचार गरे, देवताहरूले सदा सर्वदा हामीमाथि छल गरिरहेका छन्, कपट गरिरहेका छन्, कतै अहिले पनि छल कपट गर्न लागेको त होइन, म त मान्दिनँ, म त देवताकै पक्षमा गएर अमृतपान गर्दछु, के बेर पछि नदिन नि सक्छन् भन्ने यस्तो विचार गरेर स्वरभानु चन्द्रमा र सूर्यको माझमा आएर बसे। भगवानले अमृत बाँड्नुभयो। स्वरभानुले आफ्नो हातमा लिएर अमृत पान गर्नुभयो। त्यत्तिकैमा सूर्य र चन्द्रमाले हे प्रभु, यो त असुर, यो दैत्य हो, देवताको पंक्तिमा आएर पान गरिरहेको छ भनेपछि भगवानले त्यत्तिकैमा सुदर्शन चक्रद्वारा त्यो असुरको शिर छेदन गरिदिनु भयो। अमृत पान गरिसकेको हुनाले ऊ अमर त बन्यो, तर शिर दुई भागमा विभाजित भयो। शिर र धड दुई भागमा विभाजित भयो। अब शिरलाई राहुको संज्ञा दिइयो भने धडलाई केतुको संज्ञा दिइयो। अब यो शास्त्रीय मतबाट शिर राहु, धड केतु रह्यो। तर हिजै हामीले वर्णन गरिसक्यौं, वैज्ञानिक आधारमा राहु र केतु भनेको पृथ्वीलाई 66.5 डिग्रीको कोणमा जुन शक्तिले ढल्काएको छ, पृथ्वीको अक्ष जसलाई भन्दछ, त्यो 66.5 डिग्रीको कोणमा ढल्काउन सक्ने शक्तिको उत्तरी ध्रुवको शक्तिलाई राहु भनिन्छ भने दक्षिणी ध्रुवको शक्तिलाई केतु भनिन्छ। भगवान सूर्यको परिक्रमा गर्ने क्रममा कहिले यो उत्तरी ध्रुव अगाडि बढ्दछ, कहिले दक्षिणी ध्रुव अगाडि बढ्दछ। यसरी राहु र केतुले ग्रहण लगाउने कार्य गर्दछन् एउटा। अब वैज्ञानिक आधारमा फेरि बताएको छ के भने चन्द्रमा र सूर्यको माझमा यदि पृथ्वी पुगेको खण्डमा त्यसको छाया चन्द्रमामा देखिन्छ, कहिले कहिले सूर्यमा देखिन्छ। सूर्यको माझमा चन्द्रमा आयो भने पनि पृथ्वीबाट छाया देखिने भयो, यसले सूर्य ग्रहण भयो। अब यतापट्टि सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आइपुग्दाखेरि उता चन्द्रमामा पृथ्वीको छाया देखिएपछि त्यो छाया चाहिँ चन्द्रग्रहण हो भनेर विज्ञानले बताएको छ। चाहे जे होस्, विज्ञानबाट हेरौँ अथवा चाहिँ धर्मबाट हेरौँ, राहु र केतुले सूर्य र चन्द्रमालाई आक्रमण गर्दछन्, त्यसैको फलस्वरूप ग्रहण लागेको हो भन्ने कुरो बताउनु भयो शुकदेव स्वामीले। त्यसपछि अब यहाँ आफू ठगिएको कारणबाट देवता र दानवको बीचमा ठुलो युद्ध भयो। यस बीचमा बलिराजा र इन्द्रको बीचमा घमासान युद्ध भयो। इन्द्रले वज्र प्रहार गरेर बलिराजालाई मूर्छा बनाइदिए। बलिराजाको त मृत्यु नै भइसकेको थियो। फेरि सञ्जीवनी विद्याद्वारा शुक्राचार्य महाराजले जीवित बनाउनु भयो। त्यसपछि सातवटा मन्वन्तरहरू, जुन आगामी सातवटा मन्वन्तरहरूको बारेमा वर्णन गर्दै वैवस्वत नाम गरेको मनु, जो श्राद्धदेव नै वैवस्वत मनु भएर चाहिँ जन्मिनुभयो भनेर मनुको बारेमा वर्णन गर्नुभयो। यिनै वैवस्वत मनु नै अहिलेको यो जुन मनु हुनुहुन्छ, वैवस्वत मनु हुनुहुन्छ, हामी जुन समयमा छौँ अहिले वैवस्वत नाम मन्वन्तरे भनेर हामीले संकल्प गर्दाखेरि वैवस्वत नाम गरेको मनुको अन्तरमा छौँ भनेर संकल्प गर्दछौँ। यो समय भनेको वैवस्वत नाम गरेको मनुको समय हो। यसभन्दा पछाडि आउने मनु सावर्णी नाम गरेको मनु हुनुहुन्छ। देवीको महिमाले युक्त भएको दुर्गा सप्तशतीमा के बताइएको छ भने सावर्णी भविता मनु, तिमी पछिल्लो जन्ममा गएर के बन्नेछौ भन्दा सावर्णी नाम गरेको मनु बन्नेछौ भनेर माता भगवतीले जुन कुरा बताउनु भएको थियो, सावर्णी मनु भनेको चाहिँ अब आउने मनु हो। र त्यसै गरी दक्ष सावर्णी मनु, त्यसै गरी ब्रह्म सावर्णी मनु दशौं मनु, 11औं मनु धर्म सावर्णी मनु, 12औं मनु रुद्र सावर्णी मनु, 13औं मनु देव सावर्णी मनु र 14औं मनुको नाम हो इन्द्र सावर्णी मनु। यसरी इन्द्र सावर्णी मनुसम्म गरेर 14वटा मनुको वर्णन गर्दै अगाडि बढ्दै हुनुहुन्छ शुकदेव स्वामी।